फेदी गाउँमा छौँ र यो शिवरात्रिको अवसरमा हामी यहाँ आएका छौँ र यहाँ तिनजना देउरानी जेठानी एकदमै चिटिक्क परेर बस्नु भएको छ होइन।
फेरि फाटा
यो विषयमै हामीले उहाँले पल शाहको विषयमा बोल्छु अथवा सत्यको जित हुनुपर्छ भन्ने आवाज उठाउनु भएको छ। के बोल्न चाहनु भएर चाहिँ तपाईँहरूले हामीसँग यो कुरा गर्ने अवसर माग्नु भएको थियो?
हामीले अब के भन्ने, अब त्यो बालकालाई इन्तासँग अझै पनि त्यसलाई छोडिदिनु पछि ऊ मन पऱ्यो पनि भन्ने के त्यसले सुन्ने हामीले। अब फेरि ऊ बेलासम्म वर्ष दिनसम्म मिल हुँदा केही पनि नभन्ने, अहिले इन्ताको माछा फेरि होइन यस्तो भयो भन्ने त्यो
अहिले इज्जत गयो भन्ने, त्यसको इज्जत त माटैमा गयो कि काम छैन त्यस्तालाई।
त्यो मान्छे केटी मान्छे भनेर त्यो ऊ बेला आफू सुरक्षित हुने कुरा, आफू जोगिने कुरा आफै गर्नुपर्छ। त्यो सँगै हिँड्ने बेलासँग हिँड्ने इन्तासँग भनेर अहिले इन्ताको मान्छे फेरि त्यस्तो गर्नुहुन्न क्या।
अनि बालखा भनेर हिँडिरहन्छ नि त केटासित, सानो नागा बालखा।
2 वर्ष भइसक्यो त्यो।
2 वर्ष भइसक्यो मिलेर खाँदा।
तपाईँहरूको जिल्लावासीको चेली
हजुर, तनहुँ जिल्लावासी
त्यही त तनु जिल्लाको चेली हामी छैनौँ, हामी छैनौँ, त्योपट्टि छैनौँ।
जिल्लै भए पनि हामी त्यसपट्टि छैनौँ, हामी त्यसो सपोर्टै बोलिँदैन, त्यस्ताका बोलिँदैन।
त्यो हाम्रो के अरे तनुको भन्दा नि इज्जत जाने जस्तो
कसरी इज्जत गयो त? उहाँ त अन्यायमा पर्नु भएको छ त।
अन्याय पर्ने,
त्यही अन्याय होइन त्यो त फसाएका के त्यसलाई
अन्याय होइन, त्यो अन्याय हुँदै फसाएको हो।
कसले कसलाई फसाएको?
हजुर,
कसले कसलाई फसाएको?
केटालाई फसाउनु खोजेको हो।
फसायो नि त दुर्गेशका पार्टनर 3-4 जनाले फसाउनु के दुर्गेश थापाको।
म त अरू धेरै त मैले हेरेको छैन, अलिअलि हेरेको छु।
म त बुढा खाद्य आउँछ नि,
जस्तो अब पल शाहजी चाहिँ जेल जानुभयो भने के गर्नुहुन्छ तपाईँहरू?
जेल
बर्बाद हुन्छ नि त।
बर्बादै हुन्छ जसरी पनि।
उहाँलाई कानुनले सजाय दियो, उहाँ अपराधी हुनुहुँदो रहेछ भन्यो भने तपाईँहरूको त फेरि यो त तपाईँहरूको बोलिराखेको कुरा त गलत होला नि त।
तर त्यो
एउटा अन्यायमा
होइन, त्यो
होइन, हामीले उसमा भनेकै सुनेको हो।
परेको पीडितलाई झन् पीडा थप्ने काम होला नि, होइन र?
अब
होइन, त्यो चाहिँ गलत।
गलतै भए त उसले भोग्न त पर्छ, तर यो भनेर सुने अनुसारको यो गलत चाहिँ छैन जस्तो लाग्छ मलाई त।
यो भिडियो जसले हेरिरहनु भएको छ उहाँलाई के भन्नुहुन्छ त?
त्यो नानी बुद्धिमान छ भने त्यो नानीले त्यो बालखालाई छुट्याइदियो हुन्छ, त्यो मान्छेलाई त्यसलाई छुटाउनै पर्छ।
हेर्नेलाई, हेरिरहने मान्छेलाई
त्यो नानीले त्यो अब अलि 2-4 दिनको छोड्न पर्छ।
तनहुँवासीले छोडाउनु पर्छ उसलाई, होइन?
तनु बासीले
तनुवासीले छुटाउन पर्छ।
तनहुँवासीले पल्सालाई छोडाउनु पर्यो।
अब हेर्ने जतिलाई अब साह्रै हामीले जान्न त जानिँदैन बोल्न।
बासी भन्दा नि त्यो नानीले छुटाउनै पर्छ। त्यो नानीले अहिलेसम्म त्यति गरेर मिलेर हिँडिसकेपछि अहिले यसो गरेर हामी जानेको त छैनौँ, तर त्यो 2-3 वर्षसम्म सँगै गरेर खेलेर हिँडेको मान्छेले अहिले थुनाउन चाहिँ राम्रो होइन।
अब यी हेर्ने सबैलाई अब राम्रो मान्ने धन्यवादै दिन चाहन्छौँ, त्यही हो।
तपाईँहरूको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम त सावित्रा अधिकारी हो, तर अधिकारी भयो नि हामी छेत्री हो, त्यो बाहुनी हो,
अधिकारी भयो नि त पाउने हामी
हामी छेत्री हो बाबु।
हजुरको शुभ नाम?
मेरो ईश्वरी अधिकारी
हजुर,
मेरो कोपिला अधिकारी।
अधिकारी बन्धुले अधिकारी बन्धुलाई सपोर्ट गर्नु पर्दैन
सपोर्ट गर्नु पर्यो।
होइन, गरिँदैन होइन,
गरिँदैन कि गल्ती भए म पनि जान पर्छ, उनी जान पर्छ।
होइन गल्ती भए
गल्ती
कहाँ
आफ्नै छोरी
छैन अर्काले फसाएर फस्ने होइन के मान्छे भएर,
जान पर्छ भने
हो, अहिले पैसा मात्रै खान्छु भनेको हुन्न कि, पैसा मात्रै ठुलो, अहिले इज्जत ठुलो।
अर्काले फसाएर अर्काको लैलैमा लाएर, अर्काको लैलैमा लाएर बिचरा त्यो बालखालाई भने उनी हामी जस्तै गरिबको छोरा हो नि एउटा, उसको पनि आमा बाउ होलान्, दिदी बहिनीले कति रोहान
भनेको पल साजीको।
हो नि।
पल्साको
त्यस्तो गर्न कसैलाई मन पर्छ त उतिखेर हिँड्न पर्थ्यो।
अनि
पोहोरको अहिले आएर म मन पर एकहोरो मन परेर हुन्छ त
अनि पोहोरबाट त अनि फकाएर, अनि सुन्नु न, पोहोरबाट त के भने बिहा गर्छु भनेर फकाएर राखे अरे नि त, भन्न दिएनन् अरे, पुलिसमा केस गर्न दिएनन् अरे।
फकाएर, त्यो गलतै हो।
फकाएर
भनेपछि अधिकारी, सुन्नु न, भनेपछि अधिकारी अधिकारी भनेर जातीय सपोर्ट गर्नुभन्दा पनि सत्यको सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो, होइन?
कसैले फकाएर नि हुन्न कि बाबु, मन मिलेसी सत्य डग्दैन,
सत्यको हो नि त।
हो।
झुटो तग्दैन भन्ने थाहा छैन।
सही कुरा हो हजुर। है ल, पत्रकार भयो हजुर, सही सही कुरा गर्नुभयो।
सत्य कहिले पनि डग्दैन के
ल, अधिकारी भनेपछि कहाँ हुन्छ?
अब के भन्न चाहनुहुन्छ त उहाँलाई चाहिँ जो हुनुहुन्छ नि उहाँ चाहिँ,
पीडितलाई,
हजुर, जसले पीडित भनेर मुद्दा
होइन, जसले मुद्दा दायर गर्नु नि उहाँलाई।
त्यो नानीले यति दुःख दिए पनि अब छोडिदिनु
उजुरी हाल्नु भएको छ,
त उसलाई दुःख दिनेलाई
पर्छ, अब छोडिदियो हुन्छ,
छोडिदिनु भयो, जे भयो भयो,
दुःख दिएको त त्यो
त्यसो अस्वीकार पर्छ क्या।
गल्ती भयो
दुर्गेशकोले होला नि।
दुर्गेशले चाहिँ किन दुःख दिए जस्तो लाग्छ तपाईँलाई?
दुर्गेशले किन जस्तो लाग्छ भने अब त्यो साथी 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 त घाती हुन्छ नि कि,
त्यो त हो, सही कुरो भन्नु है।
जुन साथी घाती हुन्छ, कसैको विश्वास लिनुहुन्न मान्छेले कि, कसैको विश्वास लिनु, उसले विश्वासमा फस्यो नि त पल्सा।
कस्तो लाग्यो हो कि होइन?
हेरे नि हामीले उसको आमालाई हेरे, बहिनीलाई हेरिया छ, यामा म त कति हेरेको छु कति भने
म त्यो पनि अलिअलि मात्रै।
भन्नु भने कि यहीँ भन्नु
भनी चाहिँ पैसा मिलेर खानालाई फसाएका के केटीलाई, त्यही हो। त्यो केटी बुझ्दिनँ कि सर्ट रहेछ, अनि तिनको लैलैमा लाएर फेरि इज्जत त रहन्छ उसलाई, पैसाको मतलब रहेछ कि। त्यही हो।
अनि त्यो पीडित भने कि गायिकाको गीत हेर्नु भएको छ यहाँले?
किन नहेर्नु, किन नहेर्नु मेरी आमा हिउँदारा बरिखा सधैँ भन्छौ परिखा गयो जोबाना, के मायाले भुवना, के मायाले सुर्ती
हो भन।
अनि यति राम्रो
मार्दै मार्दै गयो जोबाना।
यति राम्रो गीत गाउने मान्छेलाई अन्याय पर्दा तपाईँहरू चाहिँ अनि फेरि विरुद्धमा बोलिरहनु भएको छ त।
हजुर
यति मिठो गीत तपाईँहरूले गाउनुभयो।
होइन
होइन, उसको त स्वर्ग लय आएको त राम्रो छ नि त, ऊ नि कलाकारै हो नि त।
होइन, त्यसको गीत त अब गाइदिन त हुन्छ मैले। त्यसो गयो बाबु जमाना कहाँनिर गयो, खोला खोलै गयो, गयो जमाना आउँदैन फर्केर, कहिले पनि बस्दैन फर्केर, गयो इज्जत, गएको इज्जत आउँदैन फर्केर, गयो इज्जत खोला खोलै लर्केर।
त्यही त, पलसाजीले मेरो जोबन लग्नुभयो लुट्नुभयो भन्नुहुन्छ नि त उहाँले त।
नसुनेकन ल भयो भने हुन्थ्यो कि
हजुरले पनि
पलसाजीको फिल्म हेर्नु भएको छ यहाँले?
किन नहेर्नु
कुन फिल्म हेर्नु भएको छ? एउटा गीत गाइदिनु नि त ल।
म त हेरेन है।
फुलबुट्टे सारी
उनको त उनको
फुलबुटे सारी म्युजिक भिडियो
दिनु परेन
फुलबुटे सारी चटक्कै पारी पछ्यौरी मलमलको।
है, नाचेर।
ल नाचेर देखाइदिनु पर्यो नि देउरानी जेठानीको ल, यति मिठो।
बाउ मलाई पुरा त आउँदैन, बुढी भएँ है।
अब हजुरले राम्रो अभिनय गर्नु हुँदो रहेछ। समीक्षाको गीतमा हजुर र पललाई राखेर आमा छोरा बनाएर नाचाउनु पर्यो अब एउटा।
हुन्छ, मलाई टिकटक गर्न एकदम इच्छा त्यो छोरासित होइन, मेरो छोरा जस्तै हो त्यो बाबु पनि होइन।
त्यही गर्नु पर्यो।
छोरा जन्माएर के के न हुन्छ भने हामी नि गरिबै हो, हामी धनी होइन के बाबु।
जो रुन मन लाग्छ होला है।
त्यो सम्झिँदाखेरि
हुन्छ लाग्छ।
मलाई रुनु मन लाग्छ बाबु, म नि हेर्छु के, हामी पढे लेखेको छैन बाबु है, हामी पढ्न जाने होइन।
हामी त केही पनि जाने होइन, सोइकन
त्यो हेरिन्छ, त्यसको पात्र मात्रै आउँछ, त्यो त्यसलाई नि भन्नु भने नि त्यो समीक्षालाई नि।
हामी त घाँस काट्नु मात्रै जानेको।
गुरुलाई जाडो भला मेरो पछ्यौरी रिसो।
है
मेरो बत्ती अन्नियो के अरे।
यति रमाइलो यहाँहरूको यो सम्बन्ध, हाँसी मजाक, कहिलेकाहीँ यो देउरानी जेठानीमा झगडा चाहिँ पर्छ कि पर्दैन तपाईँहरूको?
पर्दैन अहिले परेन, फेरि अहिले ठटो बोलिहाल्छौँ हामी।
हामी कहिल्यै झगडा गर्दैनौँ बाबु, हामी त यत्तिकै हाँसेर हिँड्ने, फप्न सकिन्न कि किन रिसाउनु, दुई दिनको चोला, कसैलाई रहनु हुन्न, कसैलाई रहेको राम्रो पनि हुँदैन है।
भयो, 4 मिनट पुग्यो।
हस्, धेरै धेरै धन्यवाद।
कि मायाले हो बाना, कि मायाले हो बाना, सुर्ती मार्दै मार्दै गयो जमाना।
पल शाहजीको एउटा गीत गाउन खै गाउनु भएन नि,
पल्साको के अरे पछ्यौरीको गीत।
एउटा फिल्मको गीत।
फुलबुटे सारी चटक्कै पारी पछ्यौरी मलमलको टिउ के हो त्यहाँ आएन कि?
टुई टुई।
समीक्षा अधिकारी, समीक्षा होइन त, त्यो महिला भएर नि त्यो गएकी सिनु रहेछ के त्यो महिला।
हजुर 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 हजुर।
तर हामी महिला पनि त्यसको सपोर्ट म बोल्दिनँ के बाबु।
भनेपछि पल शाहको फिल्महरू पनि हेर्नुहुन्थ्यो?
म त पल्साको फिल्म पनि हेर्छु बाबु, त्यो म टिकटक पनि हेरेको छु, फ्यानै
फ्यान हो हजुर पनि पल शाहको?
गीतहरू पनि
हो म त, फ्यानै हो बाबु, म त
फ्यान हुनुहुन्छ, फिल्महरू हेर्नुपर्छ सबै पल शाहको?
पुरा हेर्छु नि, पुरा हेर्छु म त पुरा।
हजुर। अहिले कस्तो लाग्छ त उहाँ अहिले भित्र हुनुहुन्छ हिरासतमा?
मलाई त्यो बाबु कहिले निस्किन्छ होला जस्तो मेरो मनमा लागिरहेको के बाबु, म सोधेको के मलाई त्यो बाबु कहिले निस्केला, त्यो बाबुको मलाई एकदम चिन्ता, मेरो छोरै हो के त्यो पनि मेरो छोरा हो के बाबु।
हजुर हजुर हजुर।
तर त्यो महिलाको पक्षमा, त्यसको पक्षमा त म बोल्दिनँ है,
तनहुँकै हुनुहुँदो रहेछ महिला चाहिँ होइन?
तनुकै भए पनि हामी अधिकारी छेत्री हो, ऊ बाहुन हो, तर त्यो केटीको चाहिँ म अनुहार पनि हेर्न मन लागेन,
हजुर। हामी दर्शकबिनहरू यहाँहरूलाई जानकारी होस्, हामी तनहुँमै आएर कुरा गरिरहेछौँ। हजुर।
जस्तो तपाईँले त महिला भएर महिलालाई सपोर्ट गर्नुपर्ने हो नि होइन?
म गर्दिनँ बाबु त्यस्तो महिलालाई।
किन?
तर महिलाको अधिकार छ भन्दैमा केटा फसाउँदै पैसाको लागि हिँड्ने हो, त्यो माटोमा इज्जत मिलाउने हो।
ताली।
माटोमा गयो नि इज्जत त किनेर पाइँदैन नि, पैसाले पाइन्छ, गोसी त गइहाल्यो नि, काम छैन त्यस्तो, बाँच्न भन्दा मर्न जाति बाबु। ल मेरो लागि
पैसा माग्यो भनेर चाहिँ तपाईँले कसरी भन्नुभएको? के अडियो सुन्नुभएको थियो कि के भएर?
ल, मैले त दुर्गेश थापाको हेरेको छु नि त।
ए अडियो हेर्नु भएको थियो?
दुर्गेश थापा चाहिँ मन पर्थेन?
अब 1 करोड मागेर 50 लाख 50 लाख भनेको त्यो त जम्मै हामीले पढेर
हजुर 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 हजुर।
हेरेछौँ नि बाबु। त्यो दुर्गेश,
कृपया हल्ला नगरिदिनु होला है। हेलो सर, हल्ला नगरिदिनु होला।
त्यसलाई सकेको काम सधैँ दुर्गेशलाई दिनपर्छ, दिनपर्छ,
हजुर हजुर
त्यो त
तर पल्सालाई रिहाई गर्नपर्छ
हो त नि, त्यस्तो अन्याय गरेको
हजुर
पर्छ।
अनि
त्यो महिलाको सपोर्ट हामी बोलिँदैन के
त्यस्तो मान्छेबाट
त्यो त फेरि कानुनको बरखिलाफ होला नि त।
कानुन त्यही त नि। अहिले महिलाको जित भएर जहाँ गए पनि अथवा जे बोले नि भयो, उसले फसायो भन्ने, उसँग पैसा खाने, फेरि अर्कोसँग जाने, उता पैसा खायो भन्ने, अनि त्यस्तो खाले महिला
समीक्षाजी रुनु भएको भिडियो तपाईँले हेर्नु भएको छैन? उहाँले त पीडित भएँ म, अन्यायमा परेँ, विवाह गर्ने प्रलोभन देखाइयो, यावत यावत कुराहरू होइन, 18 वर्ष क्रस भइसकेपछि विवाह गर्छु भन्ने आश्वासन दिनुभयो पलजीले, अनि म त्यो समय बोल्न सकेको थिइनँ, अहिले आएर चाहिँ बोल्न बाध्य भएँ भन्ने कुरा छ नि त।
पल्साले त म विचार गरौँला पछिको र भन्नुभएको छ हले, ऊ चाहिँ अब 17 वर्षको नाबालिका भन्ने, दुनियाँ केटासँग हिँड्ने त्यस्तो पनि हो कहाँ पर महिला
हजुर हजुर।
फेरि तपाईँले अरूलाई त्यसरी आरोप लगाइराख्दाखेरि त फेरि उहाँको मानिस पक्षको मानिसहरू त खनिनु होला नि त, तपाईँलाई गाली गर्नु होला नि त।
भएर।
म खनिएर डराउनेवाला होइन,
गाली गरे पनि हामी डराइँदैन कि,
हजुर
डराउनेवाला छैन म।
खनिए पनि
हजुर उहाँ हजुर
हामी डराइँदैन।
डराइँदैन। त्यो अन्याय भयो त्यो बालखालाई।
त्यसको पछि त बोलिँदैन, जे पर्छ पर्छ। ल
जानुहुन्छ तपाईँहरूको केही यो ठाउँदेखि करिब आधा घन्टा लाग्छ होला दमौली जानलाई होइन? तपाईँहरू जानुहुन्छ पल शाहको समर्थनमा दमौली?
हामी जान्छौँ, हामी
जान्छौँ
आन्दोलन गर्न तयार।
परे हामी आन्दोलन गर्न जान्छौँ,
जान्छौँ कि
ओहो।
ज्यानै तडपेर गइन्छ। ल
ल
गइन्छ। त्यो अन्याय गरियो त्यो मान्छेले
पल शाहको लागि त्यति गर्न तपाईँ तयार?
तयार
अनि पल शाहले गल्ती गरेर रहेछन् भने के गर्ने होला दिदी?
आफ्नो छोरा जस्तो मान्छेलाई।
फेरि गरेर रहेछन् भने?
होइन,
होइन
कानुनले
त्यति गर्थे भने त्यसले किन एक वर्षसम्म पर्खिए त नि?
त्यही त विवाह गर्ने आश्वासन
अझै पनि त्यो मान्छे किन झुराउने त नि,
एक वर्षसम्म
दिनुभएको थियो अरे नि त पलजीले।
त्यो मान्छेलाई अझै झुराउने
आशा दिए पनि उतिखेरै हुनपर्छ। पोहोर देखाउनु कुरो अहिले भन्ने हो, इज्जत त पोहोर गएन त्यसको, अहिले आएर
हजुर, मन मिलिन्जेल चाहिँ सँगै बस्ने, मन नमिलेपछि चाहिँ झगडा निक्ल्यो भन्ने तपाईँहरूको
सँगै बस्ने। अहिले चाहिँ।
त्यो कुरा हुँदैन बाबु, त्यो हो।
आशय है। हजुर हस् हस् आमा, हस् धन्यवाद।
हस् ल।